झोरले अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आशा छ हजुर सबै आरामै हुनुहुन्छ होला। आज भने तपाईँहरू समक्ष मेरो ह्यान्डसम आदर्श भान्जाको छेवर कार्यक्रमको भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले मन पराउनु हुनेछ। मगर वापाज्यूले कार्यक्रमको सुरुवाती चरणको विधिपूर्वक पूजा सम्पन्न गर्नुभएपछि हामी भान्जाको कपाल काट्ने तयारी गर्दैछौँ। भान्जा निकै खुसी देखिन्छ र ऊ आफै कपाल काट्न तयार पारिएको स्थानमा आएर बसेको छ।
ओके, गुड बाई हो नि।
अब पश्चिम फर्केर काटिदिउँ त।
मैले पश्चिम फर्केर?
किनभने के काट्ने के कटाउने रहेछ यो चन्द्रमा सानो फर्नु भने ए कता
यसरी म यतापट्टि आउँछु। पश्चिम यता भयो नि।
यता फर्केर यसो गरेर काटिदिनु।
ए
पछाडिबाट चाहिँ
हो, रेडी भयो। त्यो कपाल चाहिँ लाउनु ल। हो।
जब म कपाल काट्न खोज्छु, ऊ अचानक रुन थाल्छ। सायद वरिपरि धेरै मान्छे देखेर ऊ डराइरहेको थियो होला। साथै भान्जा अलिकति अनिदो पनि थियो।
ए नानी।
मामाले।
पहिलो दुई प्रयासमा त मैले उसको कपाल काट्नै सकिनँ, तर थर्ड टाइममा भने उसको ठुली फुपू र ठुली आमाको सहयोगमा कम्तीमा विधिअनुसार सायदमै उसको कपालको सानो टुक्रा काट्न सफल भएँ।
भयो नि त, ठिक्कै सायद भित्रमा भयो कि 950।
नानी भयो।
अब आनामले कसो गर्ने हो हजुर? होइन, सबैजना वरिपरि भयो नि त, उसलाई केही चाहिँ हुनु आँट्यो भनेर होला नि डराएको। भयो, विधि गरे नि त। मान्छ होला क्या। यति काट्नु नि त। अघि काट्यो, विधि त गरे कि।
फुपूले हौ, फुपूले।
काट्दैन, काट्दैन।
यहाँ बस्नु।
पछि भान्जाको ठुली फुपूले उसलाई सुन्तला छिल्न लगाउँदै ध्यान अन्यत्र मोडिदिनुहुन्छ अनि बल्ल बल्ल म उसको लामो कपाल काट्न सफल हुन्छु।
खै यो सानो चाहिँ भन्छ कपालै बाक्लो भयो। ल, हाई फाइभ मामालाई, हाई फाइभ मामालाई, हाई फाइभ।
यता दिनु त बहिनी।
नानीमा बाजेले अब सुन्तला यी दादाले।
कपाल त नदेखाउनु अहिले यसो गरेर।
समाउँदा भेट्दैन नि।
अब त्यति भए त भयो।
I'm going.
होइन, सबैले हेऱ्यो नि त, अनि त्यो भएर।
अब त भाउजू हुन्छ नि।
अब त आज बुहिनीले।
चेन्ज गर्नुपर्ने भयो त भान्जा अब।
मामाले अर्को नाना, मामाले अर्को नाना।
मामा भान्जा सेम हुनुपर्छ। ओके।
अब उयो लाउनुपर्छ अरे ल।
आएको लगाइदिउँ न त, मामाले ल्याउनु भएको पो त। चेयरमा चेयरमा।
भित्र बसेर लगाइदिनु, चिसो उयो गर्ने भयो।
आर्गा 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 आर्गा।
आउँदा हुन्छ भनेर आउनुहुन्छ। यहाँ यिनीहरू मम्मी
लु, अब मामा आउनुहुन्छ।
मम्मी। अब अर्कोमा नाना अरे मामाले। रुनुहुन्न, रुनुहुन्न, रुनुहुन्न।
सिजर छैन नानी, सिजर छैन।
छैन, सिजर।
नाना
सिजर छैन नानी।
ए, त्यो होइन, ल ल दादा होस् ल, टोपी मात्रै लगाइदिनु।
ल ल।
परम्परा अनुसार कपाल काटिसकेपछि भान्जालाई मैले ल्याइदिएको नयाँ लुगा लगाइदिन चाहन्थेँ, तर उसले लुगा फेर्नै मानेन। अन्तत मैले उसलाई नेपाली ढाका टोपी मात्रै लगाइदिन सकेँ।
Thank you भन्नुपर्छ, thank you. ए, यो यहाँ हेर्नु कस्तो नाम ऊ टिकी टिकी लानुहुन्छ, टिका त्यतिकै लगाइदिनु।
ए, नानीलाई टिका।
जिराफ यहाँ ल, जिराफमा लगाइदिन्छु ल, जिराफ।
टिका त नि कहाँ पऱ्यो त नि?
हुन्छ हुन्छ, ए हुन्छ। यहाँ जू एनिमल्स हजुर, जू एनिमल्स।
ल।
Thank you.
के गर्दैन कि छैन, कैँची छैन।
छैन।
यो के आदर्श? Oh my God, so cute नानो।
कहिलेकाहीँ भने ऊ आफै क्युट देखिन खोज्ने प्रयास पनि गर्छ, जुन एकदमै रमाइलो लागेको थियो।
नमस्ते गरेर।
जब भान्जाको बाजे बोजू लगायत अन्य उपस्थित आफन्तहरूले उसलाई टिका लगाएर आशीर्वाद दिन थाल्नुभयो, भान्जा फेरि निरन्तर रुन थाल्छ। ह्याप्पी बर्थडे भन्दा भुलिन्छ कि भन्यो, ऊ त झन् रुन थाल्छ।
आमा हो, ल रमणी, ल ल।
मेरो नाति त पाइलट, पाइलट डक्टर।
माथिबाट देऊ न एउटा, माथिबाट। औ, माथि छ हौ त्यहाँ। कि
ज्ञानी भाग्यमानी मेरो आदर्श।
सक्यो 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 सक्यो।
मनी छ, मनी छ। यसले के किन्छ? के किन्छ? चाचा गिफ्ट किन्नु ल यसले।
छ छ छ।
मलाई लु, ठुलो बाउकोबाट लु, यहाँनिर के
यहाँ।
नानीको कति भएछ हौ मनी त हौ। आमा आमा आमा।
कति बाल्नेहरू चाहिँ अब 300 छैन।
आमा, रजियाको पनि आमा आउनु आपा।
हाम्रो आमा पुग्नुभयो।
भइसक्यो।
अप्ठ्यारो हुन्छ।
त्यहीँ म बाल्छु।
अब बालिहाल, भोलि बालिहाल। त्यो म हेर्दैछु। ल, हजुरलाई मैले कहाँबाट बोल्दै?
लु।
Wait, wait, be careful.
Line wise, line wise.
बल्छ अब त्यसो भए। अर्को धुपकाठी ल्याउ त, यो यसले सक्न आँट्यो।
हात पोल्छ फेरि नानीहरूले। यसो यसो गर। भयो, अब यहाँ एउटा भयो, त्यो बाल्देऊ एउटा।
अब चेन्ज गर्दा हुन्छ। ए, अनिसाले नै के भयो है। Good job.
ल, अब यसो ठाडो गरेर, हो त्यसो। अब यहाँ राख। आर्बा। ओके। ओके।
कपाल काट्ने कार्यक्रम सकिएपछि हामी तुरुन्तै बिहेको लागि कोलम्बस ओहायो फर्किनु पर्यो। त्यसैले भोलिपल्ट आयोजना गरिएको छेवर पार्टीलाई भने हामीले मिस गर्यौँ। सो कार्यक्रममा भने भान्जाले मैले ल्याइदिएको दाउरा सुरुवाल र ढाका टोपी लगाएछ, जुन कुराले मलाई असाध्यै खुसी मिल्यो। आशा छ तपाईँहरूले नेपाली संस्कृतिसँग जोडिएको यो भिडियो मन पराउनु भयो होला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। फेरि भेटौँला। हवस् त, नमस्ते।